मन्त्रालयको नाममा नदेखिए पनि रोजगारदाता चाहिँ हाम्रो लागि एकदम जरुरी छ। र मैले डाटा केलाउँदै हेर्दाखेरि मोर देन 80% जब क्रिएसन पनि प्राइभेट सेक्टरले नै गरेका हो यो देशमा। र जिडिपी कन्ट्रिब्युसनमा पनि सबभन्दा बढी कन्ट्रिब्युसन प्राइभेट सेक्टरकै छ। त्यही भएर प्राइभेट सेक्टर बिना सरकार चल्न सक्दैन, यो मेरो कन्क्लुजन हो। त्यही भएर चाहिँ श्रम ऐन संशोधनको बेला पनि हो, अहिले हामी चाहिँ आन्तरिक एउटा तयारी चाहिँ एउटा गर्दैछौँ होइन। तर त्यसलाई चाहिँ जसरी एक महिना चाहिन्छ भन्नुभयो, मैले एक महिना होइन 35 दिन भन्छु। 35 दिनसम्म हजुरहरू चाहिँ त्यसलाई एउटा मूर्त रूप दिनलाई कसरी हामी चाहिँ त्यसलाई त्यो ऐनलाई बेस्ट बनाउन सक्छौँ, ताकि त्यो ऐनलाई हेर्दाखेरि यो मेरो पनि ऐन हो भन्ने अपनत्व होस्। रोजगारदाताले हेर्दा यो मेरो पनि हो, श्रमिकले हेर्दा मेरो पनि हो, सरकारले हेर्दा मेरो पनि हो र अन्य देशका जनताले पनि मेरो ऐन हो भनेर अनुभूति गर्न सकोस् भन्ने भावना होस् भनेर यो ऐनलाई बरु व्यापक छलफल गरेर सबैको यो सुझावहरू इन्कर्पोरेट गरेर नै बनाउने हो। त्यसमा कुनै एकजनाले मात्रै केन्द्रित गरेर, एउटा पक्षलाई मात्रै केन्द्रित गरेर ऐन बनाउनु हुँदैन। त्यस्तो ऐनहरू चाहिँ चाँडै चाँडै संशोधन गर्नुपर्छ र त्यो संशोधन गर्नलाई पनि लामो समय लाग्छ। त्यही भएर त्यतातिर नगएर हामी सबैको अपनत्व हुने गरेर त्यो ऐन निर्माण गर्छौँ। र अर्को कुरा भनेको डिमान्ड ड्रिभेन स्किल ट्रेनिङ हुनुपर्छ भनेर यो मेरो पनि धारणा हो। किनकि हाम्रो मन्त्रालयको एनएभिटी र अन्य शिक्षा मन्त्रालयको ट्रेनिङ सिटिभिटी अथवा उद्योग मन्त्रालयको आइडिआई सबै स्किल ट्रेनिङ सेन्टर नै हुन् यिनीहरू। र स्थानीय तहमा पनि ट्रेनिङ सेन्टरहरू छन्, प्रदेश अन्तर्गत पनि 14वटा ट्रेनिङ सेन्टर छन्। यी सबैले आफ्ना हिसाबले ट्रेनिङ दिइरहन्छ। तर हामीले म फर्स्ट डेबाटै आएर यहाँ के धारणा बनाएँ भने हाम्रो महाशाखासँग बसेर हाम्रो मन्त्रालय अलिकति फरक ढङ्गले चल्नुपर्छ। हामीले ट्रेनिङ दियौँ भने त्यो जसलाई ट्रेनिङ दिन्छौँ त्यो व्यक्ति चाहिँ स्किल भएर जब प्लेसमेन्टमा हुनुपर्छ, नत्र हामी पढाउने काम हाम्रो काम होइन, पढाउने काम शिक्षा मन्त्रालयको हो, सिटिभिटीको हो। हामीले चाहिँ यदि ट्रेनिङ दियौँ भने प्लेसमेन्ट चाहिँ हुनुपर्छ, त्यसको ग्यारेन्टी नलिकन चाहिँ हामीले ट्रेनिङ सञ्चालन नगरौँ। अब ट्रेनिङ सञ्चालन गर्ने बेलामा कसरी सञ्चालन गर्ने भनेर एउटा एसओपी जुन छ हाम्रो कार्यविधि छ, त्यो कार्यविधि सरले अघि नै भन्नुभयो, त्यो कार्यविधि यस्तो खालको कार्यविधि छ कि हामीले यो चलिरहेको आर्थिक वर्षको यो आज अन्तिम दिन हो र अहिलेसम्म हामीले त्यो ट्रेनिङ सञ्चालन पनि गर्न सकेनौँ र बजेट फ्रिज भयो। त्यो किन भयो भने त्यो कार्यविधिमा सबैको अपनत्व नै भएन। यो कार्यविधि बनाउने काम भयो तर न प्राइभेट सेक्टरले त्यसलाई अपनाउन सक्यो न ट्रेनिजहरूले अपनाउन सक्यो, त्यही भएर त्यो फेल भयो। त्यही भएर मैले आज यो बैठक किन राखेँ भने म धेरै पछि चाहिँ यो कार्यक्रम सञ्चालन गर्छु भन्ने मुडमा छैन, यो साउनमै सुरु गर्नुपर्छ भन्ने मुडमा छु। र साउनमा चाहिँ हामीले त्यो कार्यविधि चाहिँ सबैजना इम्प्लोयर, इम्प्लोइ, गभर्मेन्ट सबैजना मिलेर त्यो कार्यविधिलाई यस्तो खालको बनाऊँ कि त्यो सबैले त्यसलाई ग्रहण गर्न सकोस् र ट्रेनिङ सञ्चालन गरेर जब चाहिँ फेसिलिटेट गरेर जब चाहिँ ग्यारेन्टी गर्न सकोस् भन्ने टाइपको कार्यविधि बनाऊँ। त्यसको लागि पनि सहकार्य पनि जरुरी छ। साँच्चै अघि भन्नुभयो अध्यक्षज्यूले, एफएनसिसिआईको अध्यक्षज्यूले, अरूको देश बन्यो फिलिपिन्स जस्तै, त्यस्तै हो। कन्ट्रिजहरू चाहिँ धनी बन्छ किनकि लेबरहरूको प्रोडक्टिभिटी हाई हुन्छ, तर हाम्रो प्रोडक्टिभिटी एकदम लो छ। र मिनिमम वेज फिक्स गर्ने बेलामा पनि अहिलेसम्मको मैले हेरेको चाहिँ इम्प्लोयर, इम्प्लोइ र गभर्मेन्ट बसेर त्यहाँ चाहिँ नेगोसिएसनको आधारमा चाहिँ त्यो मिनिमम वेज फिक्स गर्ने गरेको छ, तर त्यो साइन्टिफिक होइन। त्यही भएर मैले चाहिँ यसपालि चाहिँ अब प्रत्येक 2 वर्षमा मिनिमम वेज फिक्स गर्नुपर्छ नि त, अब त्यो ऐनमै भएको व्यवस्था हो। त्यही भएर अब आउने वैशाखदेखि असारसम्ममा मिनिमम वेज फिक्स गर्ने बेला चाहिँ हुन्छ। त्यो बेला चाहिँ हामीले यसपालि कस्तो बनाउँदैछौँ भने मैले चाहिँ एकजना प्रोफेसर हुनुहुन्छ इकोनोमिक डिपार्टमेन्टको टियुको, उहाँले चाहिँ 2018-19 तिर मिनिमम वेज फिक्सेसनमा चाहिँ पेपर पब्लिस गरेर इन्टरनेसनल पेपर पब्लिस गर्नुभएको छ। त्यो खालको पनि हामीसँग गहनाहरू छ नि त हाम्रो कन्ट्रीमा, रिसर्च गर्नेदेखि लिएर सबै छ। उहाँलाई मैले बोलाएर उहाँलाई मैले हेड हन्टिङ नै गरेको, फेरि उहाँलाई मैले हेड हन्टिङ गरेर अनि त्यसपछि उहाँलाई बोलाएर अनि यसमा चाहिँ एउटा फ्रेमवर्क बनाइदिनुहोस् ताकि आगामी जुन हामी मिनिमम वेज फिक्स गर्ने बेलामा बस्छौँ त्यो बेला चाहिँ साइन्टिफिकली होस्, नेगोसिएसन नहोस् भनेर त्यो खालको मलाई फ्रेमवर्क बनाइदिनुहोस् भनेर उहाँलाई मैले त्यो एउटा रिक्वेस्ट पनि भनौँ, अब रिक्वेस्ट पनि गरेको र उहाँलाई त्यो काममा लगाइएको छ। र उहाँले चाहिँ म आउने 3 महिनामा चाहिँ त्यो रिसर्च गरेर उहाँहरूको आफ्नै रिसर्च असिस्टेन्ट्सहरू छन् र उहाँले त्यो खालको अगाडि कामहरू बढाउनु भएको छ। त्यसमा चाहिँ मैले कस्तो खालको फ्रेमवर्क बनाउन भनेको छु भने हिमाल पहाड तराई एउटा फ्याक्टर भयो, अनस्किल्ड, सेमी स्किल्ड, स्किल्ड र हाइली स्किल्ड यी क्याटेगोरी चारवटा क्याटेगोरिजहरूलाई पनि कन्सिडर गर्न पर्यो र प्रोभिन्सियल वाइज पनि कन्सिडर गर्न पर्यो र यति कुरालाई समेट्दै त्यो फ्रेमवर्क बनाउनु होला भनेर उहाँलाई त्यो खालको भिजन चाहिँ दिएर त्यो एजाइन गरेको छु। र त्यो फ्रेमवर्क आइसकेपछि त्यो ट्रापाटाइट हामी अब वैशाखमा बसेर त्यो मिनिमम वेज चाहिँ फिक्स गर्छौँ। र सेक्टर वाइज पनि मैले भनेको छु। अब सेक्टर अब हस्पिटालिटी सेक्टर, अब म्यानुफ्याक्चरिङ सेक्टर, कन्स्ट्रक्सन सेक्टर, अनेकौँ सेक्टर छन् त सेक्टर वाइज चाहिँ फिक्स गर्नुपर्छ भनेर त्यो कुरा पनि कन्सिडर गर्नु होला भनेर उहाँलाई पनि भनेको छु। अब जस्तै अब अघि पनि एउटा कुरा आयो, तालिम धेरै भयो तर इम्प्याक्ट भएन होइन, त्यो म पनि एग्री गर्छु। यो तालिम चाहिँ कस्तो खालको तालिमहरू भयो भने यो मेनली चाहिँ वडा लेभलसम्म पनि तालिम हुँदो रहेछ नि त। वडा लेभलमा तालिम कस्तो हुन्छ भने अब इम्प्याक्ट नै नहुने, अब त्यो एक दिने कार्यक्रम हुन्छ, त्यो कार्यक्रमले बजेट मात्रै सकिने तर इम्प्याक्ट केही पनि न स्किल सिक्छ न कसैलाई काम लाग्छ त्यो। अब जुन अघि जुन डाटा मैले पनि फर्स्ट टाइम सुने त्यो 13 अर्बको ट्रेनिङ नै हुँदो रहेछ एक वर्षमा, त्यो एकदम सकिङली छ र त्यो चाहिँ हामीले मिनिमाइज गर्नुपर्छ र त्यसको लागि चाहिँ मन्त्रालयले जे पत्रचार गर्नुपर्छ स्थानीय तहसम्म त्यो हामी चाहिँ यही हप्ता नै गर्छौँ। र अर्को चाहिँ अब यो निजी क्षेत्रसँग यो सर्टिफिकेसनको कुरामा, करिकुलमको कुरामा चाहिँ अब निजी क्षेत्रसँग पनि समन्वय गर्नुपर्छ हामीले। जस्तै अब ट्रेनिङ दिने बेलामा, सर्टिफिकेसन दिने बेलामा इन्स्टिच्युटले दिन्छ, तर त्यसलाई इन्डोर्स गरिदिनलाई पनि कमसेकम यो निजी क्षेत्रले दियौँ भने उहाँहरूले जुन जे अनुसार उहाँहरूले आफ्नो अब सिस्टम बनाएको हुन्छ म्यानुफ्याक्चरिङ युनिटमा भनौँ भने, अब त्यस्तै निजी क्षेत्रमा अनेकौँ किसिमको अब यो चेन हुन्छ, त्यो चेनमा उहाँहरूले पनि इन्डोर्स गरिदिने पनि व्यवस्था चाहिँ हामीले कार्यविधिमै राख्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसको बारेमा पनि अब कानुनी त्यो छलफल गरौँला। अनि त्यसपछि अर्को भनेको इम्प्लोइमेन्ट इकोसिस्टमको कुरा आएको थियो अघि। इम्प्लोइमेन्ट इकोसिस्टममा चाहिँ यो कम्प्लिट साइकलको लागि चाहिँ त्यो प्राइभेट सेक्टर पनि इन्गेज हुनुपर्छ। यो पनि एकदम अग्री गर्छु म, यो पनि गर्नुपर्छ हामीले। जस्तै अब यो प्राइभेट सेक्टरलाई साक्षी मात्रै राखेको हो अहिलेसम्म, अब त्यसको अन्त्य हुन्छ यहीँबाट होइन। अब प्राइभेट सेक्टरलाई साक्षी हुन साझेदारको रूपमा हामी चाहिँ अब अगाडि बढ्नेछौँ। त्यसरी नै अब इकोनोमिक ग्रोथको कुरा आयो, इकोनोमिक डेभलपमेन्टको कुरा आयो। हामी चाहिँ इकोनोमिक ग्रोथको, प्राइभेट सेक्टर भनेको इकोनोमिक ग्रोथमा एकदम ध्यान हुन्छ नि त इकोनोमिक ग्रोथमा, तर सरकार त इकोनोमिक डेभलपमेन्ट चाहन्छ, तर इकोनोमिक डेभलपमेन्ट इकोनोमिक ग्रोथ नहुँदै चाहिँ सक्सेस पनि हुँदैन। पहिला इकोनोमिक ग्रोथ चाहियो, त्यसपछि इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्टमा अब social factor, political factor, inclusive, यो सबै समेट्न पर्छ। त्यही भएर चाहिँ इकोनोमिक ग्रोथ अगाडि बढ्यो भने बल्ल चाहिँ इकोनोमिक डेभलपमेन्ट चाहिँ सरकार यो देशले गेन गर्नेछ। त्यही भएर चाहिँ हामीले एकअर्काको भनौँ न अब एकअर्का बिना चाहिँ यो इकोनोमिक डेभलपमेन्ट हुन सक्दैन। त्यही भएर पनि हामीले चाहिँ प्राइभेट सेक्टरलाई प्रोत्साहन गर्नुपर्छ। अब जस्तै अब एप्रेन्टिससिप प्रोग्रामकै कुरा आयो, कार्यस्थलमा आधारित ट्रेनिङकै कुरा आयो, त्यसमा हाम्रो अहिलेको मोडेल कस्तो छ भने 19,550 चाहिँ हामीले ट्रेनीलाई दिएर पठाइदिन्छौँ र उहाँलाई ट्रेनिङ दिनुहोस् र उहाँलाई जब दिनुहोस् भनिदिन्छौँ। यो भएन, यो अलि यो कार्यविधि पनि भएन। यसलाई चाहिँ जस्तै भारतले के गरेछ भने एकजना इम्प्लोइलाई कुनै इम्प्लोयरले राख्यो भने 3,000 जति इन्सेन्टिभ चाहिँ इन्सेन्टिभको रूपमा चाहिँ उहाँहरूलाई दिन्छ। त्यस्तै खालको मोडेल हामीले पनि अपनाउनुपर्छ। अब किनकि अब राम्रो कुरा सिक्नपर्छ अरूबाट पनि, हामीले अरूबाट पनि सिक्नपर्छ। र हामीले यसपालिको जुन यो 18 करोड बजेट जुन हामीले एप्रेन्टिससिप प्रोग्राममा राखेको छौँ थोरै हो, तर अब थोरैमा पनि एडजस्ट गर्न पर्छ हामीले यसपालि, किनकि हाम्रो रोजगार नीतिहरू पनि अब समय सापेक्ष थिएन, 2071मै बनेको र अहिले अनुसार चाहिँ मिलेको थिएन। त्यही भएर हामीले रोजगार नीति पनि यही वर्ष बनाउँदैछौँ, त्यही अनुसार ऐन पनि बनाउँछौँ र यो त्यही भएर त्यही अनुसार चाहिँ एउटा इकोसिस्टम बनाएर अगाडि बढ्छौँ।
र तैपनि अब ट्रेनिङ राखिएको छ, केही नराख्ने भने त काम के गर्ने यो वर्ष भनेर हामीले ट्रेनिङ राख्यौँ र त्यो कार्यविधि बनाएर त्यो ट्रेनिङलाई अगाडि बढाउने बेलामा चाहिँ यी सबै कुरा इन्सेन्टिभाइज गर्ने कुरा इम्प्लोयरलाई, त्यसपछि इम्प्लोइलाई पनि केही सुविधा होस् त्यस्तो कुराहरू यो सबै हामी यसपालिको त्यो कार्यविधिमै समेटेर अगाडि बढ्ने त्यो पनि म विश्वस्त रहन भन्न चाहन्छु।